हेलो सबैजनालाई नमस्कार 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 भन्न चाहन्छु। सबैजना खुसी हुनुहुन्छ होला, सुखी पनि हुनुहुन्छ होला, अनि सबैजना तपाईँहरू आनन्ददायीमा रहनु भएको छ होला। सबै भक्तजनहरूलाई भन्न म चाहन्छु। अनि तपाईँहरूको शक्तिहरूलाई हजुरहरूले कसरी बुझ्नु भएको छ, राम्रोसँग ज्ञानलाई बुझ्नुहोला। मसँग आउने ज्ञान शक्ति विद्या आनन्ददायमा तपाईँहरूलाई दिनको लागि ज्ञान शक्ति जहिले पनि म आउनेछु। भगवान् गुरुलाई हजुरहरूलाई शक्ति र भगवान् ईश्वरको नाम लिएर तपाईँहरूको सबै मन इच्छा कामना पूर्ण होस् भन्नको निम्ति म आएकी छु। सबैजनाले ज्ञानलाई ध्यान दिएर सुन्नुहोला। तपाईँहरूको जीवन कहानी, संसारको बारेमा दुःख कष्ट पीडा हने नस्काने हामीले मानव जीवन कर्ममा के लिएर आएका छौँ त्यो पुरा गर्नको लागि हामीले सत्य कर्महरू गर्नुपर्छ। भगवान् स्वयंले भन्नुहुन्छ, सही मार्गमा चल, तिमीलाई राम्रो हुनेछ। शुद्ध बाटो कर्म गरेर हिँड्यौ भने मनमा तिम्रो आएको ज्ञान शक्तिहरूबाट जहिले पनि शान्ति स्थानमा हुनुपर्नेछ भनेर ज्ञानले भन्नुभएको छ। त्यसले गर्दा मैले हजुरहरूलाई भनेको छु, ज्ञान शक्ति विद्यालाई हजुरहरूले पनि सही सत्य तरिकाले मान्नुभयो भने तपाईँहरूको जीवन सत्य मार्गमा हिँड्नेछ। मसँग आउने ज्ञानले हजुरहरूलाई जहिले पनि राम्रो होस् भनेर मैले ज्ञानले चाहन्छु। त्यस कारणले गर्दा म प्रति आउने ज्ञान साथ शक्तिले तपाईँहरूको जीवन मार्गलाई चलाउनको लागि सजिलो होस् भनेर मद्दत गर्ने ज्ञानले आशीर्वाद दिने कोसिस गरेको हुन्छु। हजुरहरूले पनि मेरो ज्ञानलाई जसरी जहाँ जुन अवस्थामा मान्नुभएको छ मेरो ज्ञानलाई सत्यपूर्ण ग्रहण गरिदिनु होला। हजुरहरूलाई पनि जे जीवनको अप्ठ्यारो कष्टहरूमा मलाई गुरु ज्ञानलाई खोजिरहनु होला। हजुरहरूको यो ज्ञान, यो सहज शक्ति हजुरहरूको लाई म दिन चाहनेछु। ज्ञान शक्तिबाट हजुरहरूको ज्ञान शक्ति पनि मैले सुन्न चाहनेछु। सबैभन्दा यो संसारको ज्ञान महत्त्वपूर्ण शक्ति हो। शक्तिलाई संरक्षण गरौँ, भगवान गुरुलाई संरक्षण गरौँ, राम्रो समाजमा काम गरौँ, कसैलाई पनि हामीले कुलत गलत बाटो नसिकाउँ। शुद्ध कर्म र बाटोलाई जहिले पनि सफलताको यात्रामा लागि पर्न भनौँ। र मैले सबैजनाले मलाई सबैले माया र आशीर्वाद र ज्ञान शक्तिमा दिनेछु र माया ज्ञान शक्ति आशीर्वाद अरूबाट पनि म लिनेछु भन्ने आशा गर्दै भोग्दै र ज्ञान शक्ति दिनको लागि भगवान गुरुलाई जहिले पनि सम्पूर्ण साक्षी राख्दै हजुरहरूलाई म प्रति आउने मेरो ज्ञान सतले तपाईँहरूलाई दिनेछु भनेर मैले भनिरहेको छु। त्यस कारणले गर्दा तपाईँहरूले ज्ञानलाई सम्मान गर्नुहोला र सत्य कुराहरूलाई सत शक्तिहरूलाई ज्ञानबाट जहिले पनि आशिष र सम्मान गर्नुहुन्छ भन्ने आशासँगै तपाईँहरूको महत्त्वपूर्ण जीवनमा तपाईँहरूलाई जहिले पनि सकारात्मक र सन्देशको लागि चाहिँ म जहिले पनि तपाईँहरूलाई राम्रो कर्म र सत्यतामा हिँड्न भन्नको लागि म आएकी छु। जहिले पनि हजुरहरूले सत्कर्म र बाटोलाई न्याय दिनुहुनेछ, सत शक्तिलाई जहिले पनि सम्मान दिनुहुनेछ, तपाईँहरू न्यायपूर्ण सतमा बाटोमा कर्ममा लाग्नुहुनेछ। तपाईँहरूको महत्त्वपूर्ण जीवन जहिले पनि सकारात्मक र सत्यतामा चलोस् भन्न चाहने देवी शक्ति ज्ञानलाई सम्मान गर्नुहुनेछ। आशा छ दिव्य ज्ञान शक्तिलाई सम्मान दिनुहोला। समाजमा जति पनि अप्ठ्यारो चुनौती कष्ट खाने नस्काने हाम्रो मानवीय जीवनमा हुन्छ, त्यो सत शक्तिलाई चाहिँ शान्ति होस् र शान्ति गरौँ र सकारात्मक ज्ञानको विचारमा हिँडौँ भन्नको लागि सबैलाई हात दसौँ हात जोडी तपाईँहरूलाई ज्ञान शक्तिलाई सम्मान गर्नुहोला, शक्तिलाई आशीर्वाद लिन आउनुहोला, ज्ञान दिव्य शक्तिलाई जहिले पनि संरक्षण र साथ दिनुहोला भन्ने आशा बोक्दै तपाईँहरूको आशिष र यो ज्ञानले संसारलाई जगेर्ना होस् र हाम्रो पनि सानो यो सत शक्तिले तपाईँहरूलाई मद्दत मिलोस् भन्दै यो संसारबाट शक्तिबाट तपाईँहरूलाई खुसी मिलोस् भन्दै यही ज्ञान प्रस्तुति गर्न आएकी छु। तपाईँहरू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ हुनुहुन्छ तपाईँहरूको दिन शुभ रहोस्। हवस् त सबैलाई नमस्कार भन्न चाहन्छु। तपाईँहरू जहिले पनि शुद्ध सही मार्गमा हिँड्नुहोला यही भन्न चाहन्छु। सबै मेरो भक्तजनहरूलाई नै भनेर नै मैले नभनिकन मेरो परिवारहरूलाई शान्ति सत्यता मिलोस्, यो संसारमा जगिर्न जहिले पनि म कामना पुरा होस् र तपाईँहरूको सोचे जस्तो तपाईँहरूको जीवनमा सकारात्मक र शान्तिले शरीरमा मस्तिष्कमा बास दिनुहुनेछ गुरुले भन्दै तपाईँहरूलाई यही भन्न चाहन्छु। हवस् त तपाईँहरूको दिन।